जय मसीह हजुरहरू सबैजनालाई। पहिलो यूहन्ना 4:10 एक अत्यन्तै गहिरो सत्य प्रकट गर्छ, परमेश्वरको प्रेमको वास्तविक स्वरूप। टिप्पणी व्याख्या। प्रेम यसैमा छ भन्ने वाक्यले हामीलाई सम्झाउँछ कि साँचो प्रेमको स्रोत मानव होइन, परमेश्वर स्वयं हुनुहुन्छ। हामीले उहाँलाई पहिले प्रेम गरेका होइनौँ, बरु उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। यो प्रेम केवल शब्दमा होइन, कार्यमा प्रकट भएको प्रेम हो। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो ताकि उहाँले हाम्रो पापको प्रायश्चित गर्नुहोस्, अर्थात् हाम्रो स्थानमा उहाँले क्रुसमा मर्नुभयो। त्यो मृत्यु केवल दण्ड होइन, प्रेमको सर्वोच्च प्रमाण थियो। अर्थ शिक्षा। साँचो प्रेम निस्वार्थ हुन्छ, यसले अरूको भलो खोज्छ। परमेश्वरको प्रेम शर्तरहित छ। हामी योग्य भएर होइन, उहाँको दया र कृपाद्वारा हामी प्रेमित छौँ। यदि परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो भने हामी पनि एक अर्कालाई प्रेम गर्न प्रेरित हुनुपर्छ। व्यवहारिक सन्देश। जब हामी निराश, अपराधबोध वा अस्वीकृत महसुस गर्छौँ, यस वचनले सम्झाउँछ, परमेश्वरले तिमीलाई पहिले नै प्रेम गर्नुभएको छ। उहाँको प्रेमले पाप क्षमा गर्छ, हृदय निको पार्छ र नयाँ जीवन दिन्छ। परमेश्वरको प्रेम कुनै कारणले होइन, उहाँको स्वभावले हो। आमेन।